Welcome to Smart GK. Smart जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। आज 2081 साल असार 12 गते गोरखापत्रमा प्रकाशित ज्ञान सागर अन्तर्गतको वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट जिकेमा विभिन्न अनलाइन तयारी कक्षाहरू, लोकसेवा आयोग, ब्याङ्किङ तथा अन्य संस्थानहरू साथसाथै शिक्षक सेवा आयोगका तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। तपाईँहरू लिन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जिके डाउनलोड गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ। अब लागौँ आजको वस्तुगत प्रश्नोत्तरको पहिलो प्रश्नतर्फ। पहिलो प्रश्नमा रहेको छ, राष्ट्रपति रामचन्द्र पौडेल अन्तर्राष्ट्रिय श्रम सङ्गठनको उच्चस्तरीय बैठकमा सहभागी हुन कहिले स्विजरल्यान्ड प्रस्थान गर्नुभयो? विक्रम सम्वत 2081 जेठ 29 गते। उक्त सम्मेलनमा सहभागी भई राष्ट्रपति पौडेल 2081 असार 1 गते सङ्घीय गणतन्त्र जर्मनीको औपचारिक भ्रमणमा जानुभएको थियो। उहाँ 2081 असार 5 गते स्वदेश फर्कनुभयो। दोस्रो प्रश्नमा रहेको छ, T20 अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा कम बलमा शतक प्रहार गरी विश्व कीर्तिमान कायम गर्ने क्रिकेटर को हुन्? इस्टोनियाका साहिल चौहान हुन्। सन् 2024 जुन 17मा चौहानले साइप्रस विरुद्धको T20 अन्तर्राष्ट्रिय खेलमा 27 बलमै शतक प्रहार गरेर कीर्तिमान राखेका हुन्। साहिलले छिटो शतकको कीर्तिमान राख्नुका साथै एकै खेलमा सर्वाधिक छक्का प्रहार गर्ने कीर्तिमान समेत रचेका छन्। उनले अफगानिस्तानका हजरतुल्लाह जजाई र न्युजिल्यान्डका फिन एलेनको समान 16 छक्काको कीर्तिमान तोड्दै 18 छक्का प्रहार गरेका हुन्। एक दिवसीय क्रिकेटमा सर्वाधिक छिटो शतक प्रहार गर्ने क्रिकेटर दक्षिण अफ्रिकाका एबी डिभिलियर्स हुन्। उनले सन् 2015मा वेस्ट इन्डिज विरुद्धको खेलमा 31 बलमा शतक प्रहार गरेका थिए। यसैगरी टेस्ट क्रिकेटमा भने न्युजिल्यान्डका पूर्व खेलाडी ब्रेन्डन म्याककुलमले सन् 2016मा अस्ट्रेलिया विरुद्धको खेलमा 54 बलमा शतक प्रहार गरी कीर्तिमान रचेका थिए। अर्को प्रश्न रहेको छ, युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषद सानोथिमी भक्तपुरको आयोजना र मिसन सञ्चार मल्टिमिडिया ग्रुप काठमाडौँको सह आयोजनमा राजधानीमा सम्पन्न 2081 असारमा राष्ट्रिय युवा गायन प्रतियोगितामा प्रथम हुन सफल प्रतिभा को हुन्? मकवानपुरका दीपक राज कालीराज। प्रतियोगितामा धनुषाका राजा राजपूत द्वितीय र रूपन्देहीका सुरज खाती तृतीय भए। अर्को प्रश्नमा रहेको छ, IME समूहले अगाडि बढाएको मध्य कालीगण्डकी जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 66.3 मेगावाट। म्याग्दी जिल्लाको अन्नपूर्ण गाउँपालिकाको कालीगण्डकी नदीमा निर्माण गर्न लागि यो परियोजनामा लागत अनुमान ब्याजसहित 14 अर्ब 83 करोड 97 लाख रुपियाँ रहेको छ। आयोजनाका लागि 75% ऋणबाट र 25% स्वपुँजी इक्विटीबाट लगानी जुटाइएको छ। परियोजनामा 4.3 किलोमिटर सुरुङ निर्माण गरिनेछ। परियोजनाबाट उत्पादित विद्युत दाना सब स्टेसनमा जोडिनेछ। आगामी अक्टोबरदेखि परियोजना निर्माण सुरु गरेर 4 वर्षमा सम्पन्न गर्ने लक्ष्य लिइएको छ। अर्को प्रश्न रहेको छ, विश्व ब्याङ्क अन्तर्गतको अन्तर्राष्ट्रिय विकास सङ्घ IDA 21को बैठक कहिले र कहाँ सम्पन्न भयो? विक्रम सम्वत 2081 असार 4 गतेदेखि 7 गतेसम्म काठमाडौँमा। अङ्ग्रेजी तिथि हेर्नुहुन्छ भने सन् 2024 जुन 18देखि 21 तारिकसम्म भएको हो। अर्को प्रश्न रहेको छ, प्रतिभा पुरस्कार 2080 कसलाई प्रदान गरियो? आख्यानकार भुवन ढुङ्गानालाई प्रदान गरिएको छ। महेश संस्कृत गुरुकुलम देवघाट तनहुँलाई लीलानाथ विश्व मञ्जरी बराल प्रतिभा पुरस्कार, त्यस्तै हास्य व्यङ्ग्यकार लक्ष्मण नेवटियालाई ज्वालाप्रसाद पोखरेल प्रतिभा पुरस्कार र कथाकार वनमाली निराकारलाई दीनबन्धु उषादेवी गोयल प्रतिभा पुरस्कार प्रदान गरिएको छ। चारवटै पुरस्कारको राशि जनही 50,000 रुपियाँ रहेको छ। विराट लक्ष्मी प्रतिभा पुरस्कार गजलकार मधु पोखरेललाई प्रदान गरिएको छ। षडानन्द प्रतिभा पुरस्कार कविद्वय शकुन्तला मञ्जरी र चेतना अधिकारीलाई संयुक्त रूपमा प्रदान गरिएको छ। सो पुरस्कारको राशि 21,000 रुपियाँ रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, गायन रियालिटी सो नेपाल आइडल सिजन 5 को उपाधि जित्ने प्रतिभा को हुन्? किरण परियार बर्दिया हुन्। 2081 असार 8मा भएको ग्रान्ड फिनालेमा उनी विजेता बनेका हुन्। उपाधि जितेसँगै उनले ट्रफीसहित 25 लाख रुपियाँ नगद र अन्य पुरस्कार प्राप्त गरेका छन्। प्रतियोगितामा पोखराकी सलोमी गुरुङ फर्स्ट रनर अप बनिन्। उनले ट्रफीसहित नगद 10 लाख रुपियाँ पुरस्कार प्राप्त गरिन्। दार्जिलिङका सचिन विश्वकर्मा सेकेन्ड रनर अप बने। उनले नगद 5 लाख रुपियाँ प्राप्त गरे। थर्ड रनर अप बनेका दार्जिलिङकै मोहित भुजेलले स्कुटर पुरस्कार प्राप्त गरे। AP1 टेलिभिजनले यो कार्यक्रम निर्माण गर्दै आएको हो। सिजन 5 4 महिनादेखि जारी थियो। अर्को प्रश्न आएको छ, नेपाल जीवन स्तर सर्वेक्षण 2022-23 अनुसार नेपालको साक्षरता दर कति पुगेको छ? 77.4%। त्यस अर्को प्रश्नमा रहेको छ, दक्षिण अफ्रिकाको राष्ट्रपतिमा चयन हुन सफल राजनीतिज्ञ को हुन्? सिरिल रामाफोसा हुन्। सन् 2024 जुनमा चयन भएका हुन् सिरिल रामाफोसा। दक्षिण अफ्रिकी संसदले अफ्रिकी राष्ट्रिय काङ्ग्रेस ANC का अध्यक्ष रामाफोसालाई राष्ट्रपतिको रूपमा पुनः निर्वाचित। राष्ट्रपति रामाफोसाको यो दोस्रो कार्यकाल हो। त्यस्तै अर्को प्रश्नमा रहेको छ, United Nation Public Service Day कहिले मनाइन्छ? जुन 23 तारिकका दिन मनाइन्छ। त्यस्तै हाल अति कम विकसित राष्ट्र सबैभन्दा बढी कुन महादेशमा रहेका छन्? अफ्रिका महादेशमा रहेका छन्। त्यस्तै विश्वका 8000 मिटरभन्दा अग्ला 14 हिमालमध्ये 13वटा हिमाल बिना अक्सिजन आरोहण गरी कीर्तिमान कायम गर्ने आरोही को हुन्? निर्मल पूर्जा। त्यस्तै अन्तर्राष्ट्रिय कृषि सम्मेलन हालै नेपालमा कहिले सम्पन्न भयो? विक्रम सम्वत 2081 असार 4 देखि 5 गतेसम्म नेपालसहित विश्वका विभिन्न देशका कृषि र वातावरणसँग सम्बद्ध विज्ञ सहभागी सो सम्मेलन चितवनमा सम्पन्न भएको थियो। कृषि तथा वन विज्ञान विश्वविद्यालयको अनुसन्धान प्रसार निर्देशनालयद्वारा आयोजित सम्मेलन दिगो कृषिमा सहकार्य भन्ने गर्ने निष्कर्षसहित सम्पन्न भएको छ। अर्को प्रश्न आएको छ, प्रदेशसभामा देशकै पहिलो महिला सभामुखमा चयन हुने नेत्री को हुन्? नन्दा गुरुङ, कर्णाली प्रदेश नेकपा एमालेबाट समानुपातिक तर्फबाट। प्रदेशसभाको 2079 माघ 1मा बसेको बैठकमा सत्तारूढ गठबन्धनकी उम्मेद्वार गुरुङले 24 मत प्राप्त गरी कर्णाली प्रदेशको दोस्रो सभामुख र नेपालको इतिहासमा पहिलो महिला प्रदेशसभा सभामुख बन्न सफल भएकी छन्। प्रदेशसभाको पहिलो कार्यकालमा 7वटै प्रदेशमा सभामुख पुरुष चुनिएका थिए। गुरुङ सभामुखमा निर्वाचित भएपछि महिला सांसदहरूले समावेशी अभ्यासको सुन्दर नमुना भन्दै यसले महिलामा ऊर्जा थप्ने विश्वास व्यक्त गरेका छन्। अर्को प्रश्न छ, नेपाल स्रष्टा समाजले यस वर्षको योगमाया राष्ट्रिय नारी स्रष्टा सम्मान कसलाई प्रदान गर्यो? दाङकी शान्ता चौधरीलाई। संस्थाले योगमाया न्यौपाने अभियन्ता राष्ट्रिय सम्मान विराटनगरकी कविता चापागाईलाई प्रदान गरेको छ। योगमाया राष्ट्रिय नारी स्रष्टा सम्मान राशि रु 25,111 2065 सालदेखि प्रदान गरिँदै आएको छ। योगमाया न्यौपाने अभियन्ता राष्ट्रिय सम्मान पुरस्कार राशि रु 50,001 रुपियाँ रहेको छ, जसको स्थापना चाहिँ 2075 सालमा भएको हो। अर्को प्रश्न आएको छ, विश्व ब्याङ्कको नेपाल निर्देशकमा को नियुक्त भएका छन्? डेभिड सिस्लेन नियुक्त भएका छन्। सन् 2024 जुनमा नियुक्त भएका हुन् सिस्लेन। सिस्लेनले काठमाडौँ स्थित विश्व ब्याङ्कको उपक्षेत्रीय कार्यालय मार्फत मालदिप्स र श्रीलङ्काको राष्ट्रिय निर्देशकको समेत जिम्मेवारी निर्वाह गर्नेछन्। अर्को प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितामा 100 विकेट लिने पहिलो नेपाली बलर को हुन्? सन्दीप लामिछाने। सन्दीपले सन् 2024 जुन 17मा T20 विश्वकप अन्तर्गत बङ्गलादेश विरुद्ध 2 विकेट लिँदै 100 विकेट पुर्याएका छन्। उनले 54 इनिङमा सयौँ विकेट लिएका छन्। यो T20 अन्तर्राष्ट्रियमा दोस्रो छिटो 100 विकेटमा पुगेको क्षण हो। यो फर्म्याटमा सबैभन्दा छिटो अफगानिस्तानका राशिद खानले 53 इनिङमा 100 विकेट लिने कीर्तिमान राखेका छन्। अर्को प्रश्न रहेको छ, विश्वको सबैभन्दा पुरानो टेनिस प्रतियोगिता कुन हो? विम्बल्डन टेनिस प्रतियोगिता हो। सन् 1877मा All England Lawn Tennis and Croquet क्लबमा पहिलो पटक खेलिएको हो। अर्को प्रश्न रहेको छ, विश्व व्यापार सङ्गठनमा नेपालको व्यापार नीतिको समीक्षा पहिलोपल्ट कहिले गरियो? सन् 2012मा गरिएको थियो। नेपालको व्यापार नीतिको दोस्रो समीक्षा सन् 2018 डिसेम्बर 3 देखि 5 मा भएको हो। यसै गरी नेपालको आगामी व्यापार नीतिको समीक्षा सन् 2025मा हुने भएको छ। डब्लुटिओमा अल्पविकसित सदस्य राष्ट्रको व्यापार नीतिको समीक्षा हरेक 6-6 वर्षमा हुने गरेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, स्मार्ट गोरखापत्रको औपचारिक शुभारम्भ कहिले भएको हो? विक्रमसम्म 2074 फागुन 2 गते। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्वमा लैङ्गिक उत्तरदायी बजेटको सुरुवात कुन राष्ट्रबाट भएको हो? अस्ट्रेलियाबाट। सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला कुन हो? सर्लाही हो, जसमा 11 नगरपालिका 9 गाउँपालिका गरी 20 स्थानीय तह रहेको छ। र सबैभन्दा धेरै स्थानीय तह भएको प्रदेश चाहिँ कोशी प्रदेश हो, जसमा 137वटा स्थानीय तह रहेको छ। सबैभन्दा कम स्थानीय तह भएको प्रदेश कर्णाली प्रदेश हो, जसमा चाहिँ 79वटा स्थानीय तहहरू रहेका छन्। दुईवटा उपमहानगरपालिका भएको जिल्लाको सङ्ख्या चाहिँ 3वटा रहेको छ, सुनसरी, बारा र दाङ। सुनसरीमा धरान उपमहानगरपालिका र इटहरी उपमहानगरपालिका रहेका छन् भने बारामा जितपुर र कलैया र दाङमा चाहिँ तुलसीपुर र घोराई उपमहानगरपालिका रहेको छ। आजको अन्तिम प्रश्नमा रहेको छ, नागरिक एप सञ्चालन तथा एप मार्फत सेवा प्रवाह गर्ने सम्बन्धमा समन्वय कायम गर्न गठित समन्वय समितिको संयोजक के हुने व्यवस्था छ? सञ्चार तथा सूचना प्रविधि मन्त्री हुने व्यवस्था रहेको छ। हस्, साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जाँदा स्मार्ट जिकेमा लोकसेवा आयोग, शिक्षक सेवा आयोग, ब्याङ्किङ तथा अन्य संस्थानहरूको तयारी कक्षा त्यस्तै वर्कसपहरू पनि सञ्चालन भइरहेको छ। हाल वर्कसप भइरहेको भनेको कृषि विकास ब्याङ्क तह 4 र 5 को रहेको छ। तपाईँहरू लिन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जिके डाउनलोड गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।